नमस्कार दर्शक तथा श्रोतावृन्द, मेरो च्यानलबाट म उपस्थित भइसकेको छु। मेरो च्यानलमा म उपस्थित भइसकेको छु र सबैलाई हार्दिक हार्दिक धन्यवाद। र दर्शकवृन्द, म जुन यो चौभारको डाँडामा आइपुगेको छु र यो चौभारको डाँडामा हामी जो कोही पनि यहाँ आइपुग्यौँ भने हामी कतै स्वर्गमा पुगेको हो कि भन्ने जस्तो अनुभूति हुन्छ दर्शकवृन्द, जसले गर्दाखेरि यहाँको हावापानी, यहाँबाट देखिने दृश्यहरू, माथि माथि पहाडका टुप्पा टुप्पामा लागेका बादलले पनि हामीलाई धेरै सौन्दर्यता र शोभा दिएको छ दर्शकवृन्द। जसले गर्दाखेरि जो कोही व्यक्तिहरू जुन यो काठमाडौँ आउँदाखेरि चौभारमा आउनलाई नबिर्सिनु होला, यो पनि भन्न चाहेँ मैले तपाईहरुलाई। यतापट्टि मैले अहिले भैँसेपाटी तिरको, ललितपुर भैँसेपाटीतिरको दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु। जुन यो टावर देखिरहेछ दर्शकवृन्द, यहाँ क्षेत्रीय मन्त्रीमण्डलहरूका प्रतिनिधित्वहरू आएर बस्ने जुन घर तपाईँ देखिराख्नु भएको छ, जुन त्यो टावरको फेदमा राता राता घरहरू छन्, ती अझै मजाले देख्न सकिएन, म अलिकति त्यो नदेखिने ठाउँपट्टि भएको हुँदाखेरि, जसले गर्दाखेरि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी। र यो यतापट्टि यो दक्षिणकाली जाने बाटो हो दर्शकवृन्द। यो यता भित्तै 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 यो पर जुन यो कालो अथवा सेतो बादल लागिरहेको छ, यहाँ यता यता योबाट दाहिने साइडपट्टि जान्छ। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, पार्कहरू अत्यन्तै रमणीय छन् र हेर्न लायक दृश्यहरू पनि अत्यन्तै राम्रा छन्। जो कोही यहाँ आइपुग्नु भयो भने तपाईँ यहाँ आएर यसलाई अवलोकन गर्न सक्नुहुन्छ र आनन्दमय जीवन लिन सक्नुहुन्छ। र यहाँ दर्शकवृन्द हामी बसिरहँदाखेरि जस्तो सुकै पीर दुःख भएको भए पनि मानिसहरूलाई एकछिन चाहिँ यहाँ ओहो पीर दुःख आफ्नो चिन्ता सम्पूर्ण हराउँछ दर्शकवृन्द यहाँ आइपुग्दाखेरि। त्यस्तो वातावरण छ दर्शकवृन्द, सरर हावा, एयर कन्डिसन भनौँ विदेशतिर दर्शकवृन्द एयर कन्डिसन के अरे लगाउँछन् पैसा तिरेर, तर हाम्रो नेपालमा जुन यो ठाउँमा आइसकेपछि अथवा यो ठाउँमा मात्रै नभएर नेपालको जुनसुकै ठाउँमा गयौँ भने पनि हामीलाई यो हाम्रो एयर कन्डिसन हामी पाइ नै राख्नेछौँ र सरर हावा शीतल आनन्दित मन हुन्छ दर्शकवृन्द। र तपाईहरुलाई मैले यहाँ चौभारको यो डाँडो देखाइरहेको छु। मान्छेहरू यात्रा तत्रा छरिएर बसिरहेका छन् र यात्रा तत्रा मान्छेहरू भनौँ आएर घुम्ने, बस्ने, हेर्ने गरिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ माथि गुम्बा पनि छ दर्शकवृन्द। माथिबाट तपाईँहरूले देख्न सक्नुभयो र म तपाईँहरूलाई यहाँ थोरै दृश्यहरू देखाइरहेको छु। यहाँ अचम्मका भिड पहराहरू पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ तपाईँहरूले यसरी हेर्नुहोस्, यस्तो खालको भिडहरू छ। यतापट्टि गयौँ भने हामी यहाँ पनि त्यस्तै खालको भिड देख्न सक्छौँ। र यसरी तपाईँहरू आएर यहाँ आनन्दित लिन सक्नुहुन्छ। यतापट्टि दर्शकवृन्द तपाईँहरूलाई म देखाउँदैछु, यो भैँसेपाटीकै भाग हो र म यता तपाईँहरूलाई देखाउँदै लाँदैछु रमणीय दृश्य। यो जुन काठमाडौँ ललितपुरको जुन दृश्य हो र तपाईँहरू यसरी देख्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँहरू माथि प्लेन पनि गइरहेछ, यसले कैद गर्नु सक्यो सकेन, तर पनि जुन यो यता मैले देखाइरहेको छु, जुन यो देखिएको भाग एयरपोर्ट साइड हो र तपाईँहरूले यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु।
त्यसैले दर्शक तथा श्रोतावृन्द, म तपाईँहरूलाई रमणीय दृश्य नै देखाइरहेको छु र रमणीय दृश्य देखाउँदा देखाउँदै तपाईँहरूलाई मैले थोरै सुनेको र थोरै बुझेको कुरा पनि भन्न गएको छु। त्यो जुन त्यो महत्त्वपूर्ण कुरा हो। र म अहिले यहाँ चौभार डाँडामा आए नै छु र चौभार डाँडामा दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै रमणीय ठाउँ, रमणीय दृश्य, रमणीय पहाडहरू, जुन पहाड हेर्दाखेरि दर्शकवृन्द तपाईँहरूको र हाम्रो अथवा मेरो अत्यन्तै मन खुसी हुन्छ भन्ने लाग्छ। र दर्शक तथा श्रोतावृन्द, म तपाईँलाई जुन महत्त्वपूर्ण कुरो जुन के गरिरहेको छु भने अहिले जुन यो चौभारको डाँडाबाट ठ्याक्कै जुन मन्जुश्री बुद्धले चाहिँ यहाँ जुन काठमाडौँमा आदिमकालमा तालै तालले घेरिएको अथवा तालै तालको पानी नै पानी भएको ठाउँ भनेर भनिएको थियो। र त्यो जुन भनिएको अवस्थामा मन्जुश्री ले आएर चाहिँ यहाँ जुन यो डाँडा काटेर चाहिँ उहाँले चाहिँ यो तालको पानी यसरी बाहिर निकालिदिनु भयो भन्ने एउटा किंवदन्ती कुरा हामीले पढेका पनि छौँ र धेरैले यिनै कुराहरू भनिरहेको हुँदाखेरि म जुन आज यो जुन मन्जुश्रीले काट्नु भएको जुन यो गल्छी छ, छेडी छ, यो तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। र हो दर्शकवृन्द, पक्कै पनि यो यसको वातावरण, यसको परिस्थितिलाई हेर्दाखेरि दर्शकवृन्द यो पक्कै पनि काटिएकै हो कि अथवा तरवारले काटेर पानी फ्याँकिएको हो भनेर भनिएको छ। दर्शकवृन्द, यो तरवारले काटेर फ्याँकिएकै हो भन्ने जस्तै देखिन्छ। त्यसैले म तपाईँहरूलाई यो डाँडा, यो गल्छीलाई देखाइरहेको छु र यहाँ पानी बगिरहेको छ। दर्शकवृन्द, आजभोलि अलिकति पानी बढेको पनि छ र बढेकोले गर्दाखेरि पानी सुसेली हाल्दै आफ्नो तालमा बगिरहेको छ दर्शकवृन्द। र तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यसरी यस्तो प्रकारले चाहिँ झन्डै 10 मिटर भन्दा धेरै छैन दर्शकवृन्द, अझै पनि जुन त्यो गल्छी जोडिएको जस्तो जस्तै देखिन्छ। र यसरी यो मन्जुश्रीले यो डाँडालाई काटेर पानी फाल्नु भएको हो भन्ने किंवदन्ती अनुसार तपाईँहरूलाई मैले यो दृश्यहरू पनि देखाएँ र बाहिर अरू अन्य दृश्यहरू पनि देखाइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। यो यतापट्टि दर्शकवृन्द दक्षिणकालीबाट आउने गाडीहरू हुन्। अहिले दक्षिणकालीपट्टिबाट आइरहेको छ गाडीहरू। र जुन अहिले यो यतापट्टि गइरहेको छ दर्शकवृन्द, यो चाहिँ काठमाडौँ भ्यालीतिर जाने बाटो हो। र दर्शकवृन्द, म यति भन्दै तपाईँहरूलाई सधैँ हाँस्नुहोस्, सधैँ खुसी रहनुहोस् भन्दै यहीँ मेरो भिडियो टुङ्ग्याउँछु। हस् त।